नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2077 साल पौष महिनाको 24 गते शुक्रबार महत्त्वपूर्ण दिन रहेको छ। शुक्रबार किन महत्त्वपूर्ण रहन्छ भन्दाखेरि हामी शुक्रबारलाई लक्ष्मीको बारको रूपमा पनि मानिरहेका हुन्छौँ। शुक्रबारको दिनमा हामीले भगवान लक्ष्मीको लागि केही कृपा गऱ्यौँ भने पनि जीवनमा सफलता प्राप्त गर्न सक्छौँ। अर्को, हाम्रो जीवनमा जति पनि भौतिक सुख सुविधाहरू प्राप्त गरिरहेका छौँ नि, त्यो शुक्र ग्रहबाट हामीले प्राप्त गर्छौँ। शुक्र भन्ने ग्रहले भौतिक सुख सुविधा, गाडी घोडा, घर, मान सम्मान प्राप्त हरेक कुराहरू जुन मनोरञ्जनका क्षेत्रदेखि लिएर भौतिक स्रोत साधनको क्षेत्रमा हामीले चाहिँ शुक्र भन्ने ग्रहबाट चाहिँ फलहरू प्राप्त गरिरहेका हुन्छौँ। तर कतिपय मान्छेहरू के हुन्छ भन्दा यी भौतिक सुख सुविधा र स्रोत साधनहरू प्राप्त गर्नबाट वञ्चित भइराख्नु भएको हुन्छ। कतिपय अवस्था के छ भने यी सुख सुविधाका सामानहरू, गाडी छ, घर छ, जग्गा छ, जमिन छ, सबै कुराहरू छ, धन छ, तर पनि सन्तुष्टि नभएर मान्छे चिन्तामा भइरहेका हुन्छन्। त्यसकारण यस्तो अवस्थामा शुक्र ग्रहले नकारात्मक किसिमको प्रभाव पारिरहेको हुनसक्छ। त्यसकारण हामी जीवनमा शुक्र भन्ने ग्रहबाट सकारात्मक फल प्राप्त गर्नको लागि, हामीले भगवान लक्ष्मीको कृपा प्राप्त गर्नको लागि यो पौष 24 गतेको दिनमा दीप प्रज्वलन गर्ने दिन पनि रहेको छ, दीप पूजा गर्ने दिन पनि रहेको छ। र यस दिनमा हामीले चाहिँ लक्ष्मी भगवानको नाममा केही न केही उपायहरू र कामहरू गऱ्यौँ भने अवश्य घरमा सुख शान्ति र समृद्धिको वर्षा रहन्छ, जीवनमा सोचे अनुसारको सफलता प्राप्त गर्न सक्छौँ। त्यसकारण यो महत्त्वपूर्ण दिनको चर्चाको विषय लिएर म तपाईँको माझमा आएको छु। सबभन्दा पहिलो कुरा के गर्नुहोला भने 2077 साल पौष महिनाको 24 गते बिहानको समय शुक्रबारको दिनमा यहाँ प्राप्तिकालीन समयमा उठ्नुहोला। प्राप्तिकालीन समय भनेको सूर्य उदय हुनुभन्दा अलि अगाडि उठ्नुहोला। उठिसकेपछि हामीले चाहिँ स्नान गर्नुपर्छ। हरेक काममा हामीले स्नान गर्नु राम्रो हुन्छ। झनै तपाईँको शुक्रबारको दिन पर्यो, शुक्रबार भनेको सरसफाइ स्नानको लागि पनि महत्त्वपूर्ण मानिएको हुन्छ। त्यसकारण यहाँले यस दिनमा स्नान गर्नुहोस्। स्नान गरिसकेपछि हामीले चोखो वस्त्रहरू भन्छ, लुगाहरू लगाउने। हामीले नुहाइधुवाइ गरेर जब चाहिँ लुगाहरू धोएर राखेका हुन्छौँ, ती चोखा वस्त्रहरू तपाईँले धारण गर्ने। अब चोखा वस्त्रहरू धारण गरिसकेपछि अब हामीले उनै महत्त्वपूर्ण देवता लक्ष्मी माताको स्मरण गर्नुपर्छ। आज महत्त्वपूर्ण दिन हो। शुक्रबारको दिनमा हामीले लक्ष्मी माताको कृपा प्राप्त गर्ने दिन हो। तपाईँ हाम्रो घरमा लक्ष्मी माताको चाहिँ कृपा भएन, लक्ष्मी माताले चाहिँ हामीलाई साथ र समर्थन दिनु भएन भने हामी भौतिक सुख साधनहरू प्राप्त गरेर पनि खुसी हुँदैनौँ र कतिपय व्यक्तिहरूले प्राप्त नगरेर हामी दुखी भइरहेका हुन्छौँ। त्यसकारण यो दुःख र सुखको कुराहरू दुवैलाई मिलाउनको लागि चाहिँ हामीले भगवान लक्ष्मीको, लक्ष्मी माताको हामीले चाहिँ पूजा गर्नुपर्छ, अनि मात्र जीवनमा हामी सफलता प्राप्त गर्न सक्छौँ। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ। अब रह्यो यस दिनमा हामीले लक्ष्मी पूजाको लागि हामीले के गर्ने भनेपछि लक्ष्मी पूजाको दिनमा हामीले विशेष गरेर लक्ष्मी पूजा त्यो दिन शुक्रबारको दिनमा हामीले लक्ष्मी भगवानको मूर्ति घरमा ल्याउन सक्छौँ। लक्ष्मी भगवानको मूर्ति घरमा राख्ने अथवा लक्ष्मी भगवानको फोटो हामीले घरमा राख्न सक्छौँ। यति कामहरू गऱ्यौँ भने पनि हाम्रो घरमा लक्ष्मीको कृपा अवश्य रहन्छ। यो शुक्रबार हो नि, शुक्रबार विशेष लक्ष्मीको बार हामीले मानिरहेका छौँ। भोलिपल्ट सफलता एकादशी छ, त्यसकारण सफलता एकादशीको दिनमा शुक्रबार पर्नु र यस दिनमा दीप पूजा गर्ने यो महत्त्वपूर्ण दिन पर्नु महत्त्वपूर्ण दिन हो। त्यसकारण यस दिनमा हामीले यी उपायहरू गऱ्यौँ भने सफलता प्राप्त गर्छौँ। त्यसकारण हामीले के गर्ने भन्दा आफ्नो पूजा कक्षमा लक्ष्मी माताको फोटोहरू राख्ने, मूर्तिहरू राख्ने। यदि हामीसँग पहिले फोटो मूर्तिहरू छ भने लक्ष्मी माताको फोटा मूर्तिहरू सबै देवी देवताहरूलाई यहाँले चाहिँ शुद्ध गङ्गाजलले स्नान गराएर शुद्ध बनाउनु होला। हामीले सरसफाइमा विशेष ख्याल गर्नुपर्छ। भगवानलाई बेला मौकामा शुद्ध जलले यहाँले चाहिँ सरसफाइहरू गर्ने, शुद्ध जलले स्नान गराइदिनुपर्छ। यो महत्त्वपूर्ण कुरा हो। यस दिनमा हामीले विशेष गरेर लक्ष्मीको कृपा प्राप्त गर्नुको लागि गर्नुपर्ने अर्को महत्त्वपूर्ण कुरा के छ भन्नुहुन्छ भने हामीले यस दिनमा पूजा कपुर अवश्य हामीले पूजा गर्दाखेरि लक्ष्मी मातालाई पूजा गर्दा पूजा कपुर अवश्य बाल्नुपर्ने हुन्छ। यो पूजा कपुर अवश्य बाल्नु होला है। त्यसै गरी धनियाँको धेरै महत्त्व हुन्छ। लक्ष्मी मातालाई मनपर्ने भनेको धनियाँ हो। त्यसकारण यहाँले चाहिँ धनियाँ राखिदिनु होला। धनियाँको क्रममा पनि गेरा राम्रो हुन्छ, पिसेको होइन, धनियाँको गेरा दाना राखिदिनु होला। यहाँले धनियाँको दाना 7 दाना अथवा 11 दाना राख्न सक्नुहुन्छ।
जहाँ लक्ष्मीको फोटो अथवा मूर्ति छ त्यो नजिकै तपाईको धनियाँका दानाहरू राखिदिन सक्नुहुन्छ। लक्ष्मी मातालाई मनपर्ने भनेको धनियाँ मनपर्छ। त्यसैगरी यहाँले कौडा राखिदिन सक्नुहुन्छ। कौडा एउटा भए पनि हुन्छ, पूजा पसलहरूमा पाउँछ, कौडा तपाईले राखिदिन सक्नुहुन्छ। कमल गट्टा तपाईले राखिदिन सक्नुहुन्छ। कमल गट्टाको मालाहरू पनि पाउँछ बजारमा, कमल गट्टा तपाईले ल्याएर राख्न सक्नुहुन्छ। त्यसैगरी गोमती चक्र तपाईले राखिदिन सक्नुहुन्छ। पूजा कक्षमा गोमती चक्र, आजको दिनमा गोमती चक्र राख्नु राम्रो र उपयुक्त मानिएको हुन्छ। तपाईले यी चिजहरू तपाईको ल्याएर त्यहाँ राख्नुहोस्। विशेष गरेर हामीले चाहिँ लक्ष्मी माताको लागि उभिएको फोटो होइन कि बसेको फोटो, उभिएको फोटोमा हामीले पूजा गर्नु हुँदैन है। लक्ष्मी माताको उभिएको फोटो कसैले पनि घरमा नराख्नु होला। बसेको मूर्ति पनि बसेको, आज कमलको फुलमा बसेको लक्ष्मी रहनुभयो भने धेरै तपाईको धन पैसा सुख शान्ति र समृद्धि प्राप्त गर्न सकिन्छ। महत्त्वपूर्ण चिज हो। र यो शुक्रबारको दिनमा हामीले सेतो घोडाको तस्बिर घरमा राख्यौँ भने राम्रो। आज 7वटा घोडाहरू भएको चाहिँ तस्बिरहरू प्राप्त गर्यौँ भने धेरै राम्रो हुन्छ। यहाँले पूजा कक्षहरूमा राख्न सक्नुहुन्छ, बैठक कक्षहरूमा राख्न सक्नुहुन्छ हैन। यो सेतो घोडाको तस्बिरहरू ल्याएर राख्नुहोला। यस दिनमा हामीले श्रीखण्डले पूजा गर्नुपर्छ। लक्ष्मी मातालाई हामीले श्रीखण्डले पूजा गर्ने, अनि त्यसैगरी सुगन्धित फुलहरू द्रव्यहरू तपाईको चाहिँ चढाइदिने। चाँदीको महत्त्व छ, त्यसकारण हामीले यस दिनमा चाँदीको कुनै पनि चिजहरू ल्याएर लक्ष्मी मातालाई चढाइदिन सक्छौँ, अथवा हामीले चाँदीको औँठी बनाएर लगाउन सक्छौँ। आज शुक्रबारको दिन पनि भयो, चाँदीको तपाईले चाहिँ औँठी अनि चाँदीको तपाईको लकेट बनाएर सिक्री बनाएर लगाउन सक्नुहुन्छ। लक्ष्मी माताको नाममा तपाईले विशेष एक अन्जुली चामल पनि यहाँले चाहिँ चढाइदिनु होला। चामलको, सेतो चामलको धेरै महत्त्व छ लक्ष्मी माताको लागि। त्यसैगरी छिरबिरे बुट्टे कपडा लक्ष्मी मातालाई मनपर्छ। लक्ष्मी माताको फोटो नजिकै मूर्तिमा यहाँले चाहिँ छिरबिरे बुट्टे कपडाहरू राखिदिन सक्नुहुन्छ। यसले पनि तपाईको चाहिँ घरमा सुख शान्ति र समृद्धि सकारात्मक किसिमको वातावरण प्राप्त गर्न सकिन्छ। खास गरेर गाईको दुधको धेरै महत्त्व हुन्छ। लक्ष्मी हामी भन्छौँ गाईलाई 33 कोटी देवी देवताको वास रहन्छ। गाईलाई हामी लक्ष्मी माता भनेर पनि भन्छौँ। लक्ष्मी हामी त्यसकारण गाईको तपाईको पञ्चामृत, गाईको दुधको पञ्चामृतहरू बनाउन सक्नुहुन्छ र गाईको दुधले तपाईको चाहिँ पूजाहरू गर्न सक्नुहुन्छ। पञ्चामृतले लक्ष्मी मातालाई पूजा गर्न सक्नुहुन्छ। लक्ष्मी माताको फोटो अथवा मूर्ति नजिकै पञ्चामृतहरू राखिदिन सक्नुहुन्छ। यो महत्त्वपूर्ण उपाय तपाईले गर्नुहोस् है। पूजा कपुर अवश्य बाल्नुहोला। पूजा कपुर आजको दिनमा बाल्नु भनेको राम्रो र उपयुक्त रहन्छ। त्यसैगरी यहाँले चाहिँ यस दिनमा नजिकमा गाई छ भने गाईको पनि अवश्य पूजा गर्नुहोस् है। गाईलाई यहाँले चाहिँ नुनहरू दिनु राम्रो हुन्छ। हातमा नुन राखेर हात चटाउनुहोस् आज, धेरै राम्रो हुन्छ। तपाईमा भएको नकारात्मक किसिमको चाहिँ केही चिजहरू छ भने पनि गाईले हात चाट्दै गर्दा ती नकारात्मक चिजहरू लिन्छ। शुक्रबारको दिनमा गाईलाई केही न केही चिजहरू दिनुहोस्, जस्तै केही गाईले खाने चिजहरू, रोटीहरू अथवा चाहिँ ढिँडो आटोहरू तपाईँको केही बनाउनु भएको हुन्छ नि, त्यसलाई भन्छ पिरो भन्ने चलन हुन्छ गाउँघरमा हैन। पिठोहरू पकाएर त्यसलाई चाहिँ त्यस्तो बनाउनु भएको हुन्छ। गाईलाई चाहिँ दाना खुवाउन सक्नुहुन्छ। गाईलाई तपाईँले नुन भए पनि चटाउन सक्नुहुन्छ। यस दिनमा गाईको पनि महत्त्व छ र घरमा तपाईँले गाईको तस्बिर अवश्य राख्नुहोस्। शुक्रबारको दिनमा गाईको तस्बिर राख्नु राम्रो। पूजा कक्षमा गाईको तस्बिर राख्नु। तपाईँले 33 कोटी देवी देवतालाई पूजा गरे समान फल प्राप्त गर्नुहुन्छ। गाईको तस्बिर यदि घरमा राख्नुभयो भने, गाईको मूर्ति राख्नुभयो भने, सानो मूर्तिहरू तपाईँ पाउँछ, मूर्तिहरू राख्नुभयो भने राम्रो। गाईको पूजा गर्नुपर्छ। गाईको त दिशा पिसाब शुद्ध शुद्ध रहन्छ। गाईको हामी पिसाब पञ्चगव्य त हामी खान्छौँ। गाईको गोबरमा अक्सिजन हुन्छ, त्यसैले गाईका सबै चिजहरू शुद्ध रहन्छन्। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ। 2077 सालमा जुन पौषको महिना 24 गतेको दिनमा तपाईले दीप पूजा अवश्य गर्नुहोला। तपाईले आफ्नो पूजा कक्षमा बत्तीहरू प्रज्वलन गर्नुहोस् र साँझको समयमा पनि सन्ध्या बत्ती अवश्य बाल्नुहोस्। यस दिनमा दीप पूजा गर्ने महत्त्वपूर्ण दिन हो। त्यसकारण दीप पूजाहरू गरेर लक्ष्मी मातालाई घरमा प्रवेश बनाउनुहोस्, घरमा सधैँ उज्यालो बनाउनुहोस्। आजको दिन मात्र होइन, घरमा सधैँ हामीले सन्ध्या बत्तीहरू बाल्ने, उज्यालो बनाउने, सधैँ भगवानको कृपाहरू चाहने, सधैँ हामीले देवी देवताहरूलाई पूजाहरू गर्ने, घरमा धूप दीपहरू बालिराख्ने, हामीले यो कामहरू गर्नुपर्छ। घरको सरसफाइहरू गरिराख्नुपर्छ। घरका हरेक कोठाहरूमा तपाईको चाहिँ माकुराको जालोहरू छ भने हटाउनुपर्छ। यो शुक्रबार शुक्रबार त माकुराको जालो पुरै हटाएर सफा गर्नुपर्छ। नबिर्सिकन नभुलिकन सारा काम छोडेर भए पनि घरमा शुक्रबारको दिनमा हामीले सरसफाइ गर्नुपर्छ। यो महत्त्वपूर्ण दिन हो। शुक्रबार भनेको सरसफाइको बार हो। यस दिनमा हामीले लक्ष्मी मातालाई पक्कै पनि खुसी बनायो भने जीवनमा सुख शान्ति समृद्धि धन आर्थिक सबै कुराले चाहिँ सफलता प्राप्त गर्न सक्छौँ। यो महत्त्वपूर्ण दिनको बारेमा हामी जानकारी दिइरहेका छौँ। आदरणीय दर्शकहरू, यो दिनमा तपाईले कुनै एक विधि र एक उपाय गर्नुहोस्, जे सक्नुहुन्छ यति कामहरू गर्नुहोस्, जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, सुख र शान्ति समृद्धि प्राप्त गर्न सक्नुहुन्छ, लक्ष्मी माताको कृपा प्राप्त गर्न सक्नुहुन्छ। आजको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। हामीलाई तपाई नयाँ हुनुहुन्छ, हेर्दै हुनुहुन्छ पहिलो पटक भने सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा क्लिक गर्नुहोला, लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छ भने संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्नुहोला। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्नुहोला। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म हुँ ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।